सँगै अहिले चितवनमा पनि प्रेस मिट गर्दै राजेश साई दाजुलाई पनि म राजेश साईको नाम पनि आउँछ है। अब लगानी गर्दाखेरि।
र हामीलाई माया गरेर आउनुभएको सबै पत्र डाइरेक्टर उहाँले एकदमै धेरै मिहिनेत गर्नुभएको छ र हाम्रो यहाँ खास सौगात मल्ल, कर्म शाक्य, बुद्धि, सृजना सुब्बा, म लगायत पञ्चेबाजा र पूर्ण आशा छ कि अब दर्शकहरूले हाम्रो मुभीलाई माया गरेर हलसम्म आइदिनुहुन्छ, सबैले मन पराइदिनुहुन्छ। र यो मुभी एउटा नयाँ सब्जेक्ट जुन हाम्रो अहिले घटिरहेको घटनाहरू हुन्छ नि, पञ्चेबाजा अगाडि र पछाडि घट्ने घटनाहरूलाई उठान गरेर बनाइएको चलचित्र हो यो। र चलचित्र हामीले जसरी सुटिङ सकायौँ त्यहाँपछि अहिले जस्तो बनेको छ यो चलचित्र अहिले यो र चलचित्र एकदमै राम्रो छ। र पत्रकारज्यूहरूलाई म यही भन्न चाहन्छु कि जसरी हामीले यो मुभी अहिले बनिसकेको छ र अहिले अब हलमा आउँदैछ, यसलाई चाहिँ राम्रो प्रचार प्रसारको लागि अब मद्दत गर्नुहुन्छ। भन्दा मेरो क्यारेक्टर र मैले जुन एक्ट दिनुपर्ने त्यसमा चाहिँ धेरै मैले अब सुधार पनि गरेको छु। र यसमा चाहिँ अब सबैजना थिएटर एक्टर हुनुभएको हुनाले उहाँले जस्तो प्लस पोइन्ट पनि भएको छ मलाई कि उहाँहरूबाट मैले धेरै कुराहरू सिक्नु पनि पाएको छु यसमा होइन। त्यसले गर्दा पनि अब यो फेरि मुभी आफैमा एकदमै राम्रो बनेको छ यो। मैले अब पुरै नहेरे पनि डबिङ गर्दाखेरि जे होस् मैले 90% मैले पनि हेरेको छु। त्यो हेर्दाखेरि चाहिँ मलाई एकदम पूर्ण आशा छ कि पञ्चे बाजाले चाहिँ मेरो करियरलाई धेरै माथि लान्छ भन्ने मलाई पूर्ण आशा छ यसमा चाहिँ। हामीलाई आशा छ, त्यसैले नै हामी आज यहाँ आएको छौँ र सबैलाई म धन्यवाद भन्न चाहन्छु। Thank you.
Repeat गर्न चाहन्छु, हाम्रो चलचित्र विशेष गरी समाजका युवा र युवती अथवा तपाईँ हाम्रो कथा बोकेको चलचित्र हो यो। विशेष गरी तिनवटा पात्र सौगात मल्ल, कर्मा शाक्य र बुद्धि तामाङ, तिनजनाको मेल क्यारेक्टर र त्यसपछि रश्मि श्रेष्ठ र सिर्जना सुब्बा फिमेल क्यारेक्टर हुनुहुन्छ। यो मेजर पाँचजना क्यारेक्टर जुन तपाईँले हाम्रो पछाडि देख्नुभएको छ, उहाँहरूको लाइफको आरोह अवरोह उतार चढाव नै पञ्चेबाजा हो। र पञ्चेबाजा जसरी टाइटलमा के छ भनेर धेरैले सोध्नुहुन्छ, सायद म भनिहाल्छु। र पञ्चेबाजा भन्ने बित्तिकै एउटा विवाहको प्रतीकात्मक शब्द हो। यो प्रतिबिम्ब बोकेको छ कि पञ्चेबाजा भन्ने बित्तिकै विवाह नै बुझ्छौँ हामी। जसरी एउटा लभ गर्ने, माया प्रेम, अनि फेरि अन्ततोगत्वा फेरि विवाह गर्छौँ अथवा विवाह गर्छौँ त्यसपछि फेरि माया प्रेम बढ्छ, दोहोरो स्टेज छ हाम्रो। त्यो माया प्रेम विवाह अघि, विवाहपछि, अथवा माया प्रेम त्यसपछि विवाह, र विवाहको महत्त्व के छ त हाम्रो जीवनमा, यो कुरा मात्र नभएर अनि चलचित्र मनोरञ्जनलाई साथसाथै लिएर दुःख पीडा पनि समेटेर कसरी बगाउन सकिन्छ त हामीले भन्ने उद्देश्यले चलचित्रलाई हामीले फुल एउटा प्याकेज भन्ने गर्छौँ। हाम्रो अहिले चलनचल्तीको भाषामा एउटा इन्टरटेनमेन्टको प्याकेज बनेको छ। यसमा बुद्धि तामाङको एउटा पार्ट हो र त्यसमा अरू कलाकार हुनुहुन्छ, उहाँहरूले हँसाउने काम गर्नुभएको छ। स्वयं सौगात र कर्माले माया प्रेम द्वन्द्व बोकेर हिँड्नुभएको छ। कम्प्रोमाइज नगर्ने निर्माताको रूपमा हामीले चिन्छौँ राय साईजीलाई। र उहाँले यसमा कास्टिङदेखि लिएर लोकेसनदेखि लिएर पोस्ट प्रोडक्सन, हामी पत्रकार साथीहरूलाई थाहा छ पोस्ट प्रोडक्सनको काम धेरै आम दर्शकलाई जनतालाई थाहा छैन कि पोस्ट प्रोडक्सनको भ्यालु महत्त्व। यसमा हामीले काम गर्ने टेक्निसियनहरू एकदमै उत्कृष्ट टेक्निसियन प्रयोग गरेका छौँ। त्यसैले गर्दा चलचित्र उत्कृष्ट कास्टिङ, उत्कृष्ट एउटा कथावस्तु र स्क्रिन प्ले र उत्कृष्ट एउटा प्रस्तुतिको रूपमा पञ्चेबाजा एउटा साबित भएको छ। पञ्चेबाजाले साँच्चै नै एउटा सिनेमा जगतमा एउटा नयाँ लहर, नयाँ के अरे हुइम ल्याउने हामी आशामा छौँ र हाम्रो टिम एकदम आशावादी छ चलचित्र पञ्चेबाजाप्रति। र तपाईँहरूको केही पर्सनल कुरा हुँदा हामी फेरि दोस्रो चरणमा हामी छलफल गर्नेछौँ। र म के भन्न चाहन्छु भने पुनः एकचोटि तपाईँहरूलाई यो उपस्थितिको लागि धन्यवाद गर्न।
र साथै हाम्रो डाइरेक्टर घनश्याम लामिछाने फुल मेहनत गरेछ, सपोर्ट गरेछ यो मुभीको लागि। डरदेखि लिएर पहिल्यैदेखि हामी वर्षौँ दिन लागेर यो स्क्रिप्टमा बसेको र एक एक चिज एक एक लाइनलाई केला मुन्डा केलाई केलाई भनौँ एक वर्ष लाग्यो हामीले मुभी राम्रो बनाउनुको लागि। र त्यसमा नायक नायिकादेखि लिएर सबैलाई चाहिँ अब कुन चाहिँ रोल कुनलाई चाहिँ फिट हुन्छ भन्ने हिसाबले हामीले यसमा लाग्दाखेरि झन्डै 3 महिना जति त्यसमै लाग्यो हामीलाई। र त्यो पछि आएर लोकेसन खोज्न र लोकेसन स्क्रिप्टलाई चाहिँ अब मिल्ने अनुसार त्यसमा को लागि हामीले मिहिनेत गऱ्यौँ। दुई तिनचोटि त्यसमा लाग्यो, दुई तिनचोटि गएँ, लोकेसन बल्ल कन्फर्म भइसकेपछि हामी सुटिङमा गएँ।
र त्यही अनुसार अब सुटिङ झन्डै हाम्रो 35-40 दिन लाग्यो। र सबैले अब भनौँ सानो सानो गानादेखि लिएर सबै चिजलाई हामीले कहाँ लोकेसन फिट हुन्छ कहाँ हुन्छ भन्ने हिसाबले हामीले लगाएर गाना पनि राम्रो बन्यो। त्यसलाई हामीले त्यही अनुसार छोड्यो। टेलरको पनि राम्रो सपोर्ट पाएको हुनाले म खुसी छु, हाम्रो टिमै खुसी छ। र अहिले फागुन 11 मा हाम्रो फिल्म देशभर एकसाथमा चाहिँ चल्दैछ। मुख त हाम्रो डाक्टर साहबलाई भनिसकेँ, मैले पनि अघि भर्खर भने जस्तो लाग्छ। यसको टाइम चाहिँ 35-36 दिन जति लागेको छ सुटिङको पिरियड छ।
सुटिङको लागि।
त्यहाँबाट हुँदैछ, अहिलेसम्म सकेको छैन, सायद आज सकिन्छ होला पोस्ट प्रोडक्सन काम पनि
अब कहाँ कहाँ खिच्नुभयो त्यो पनि भनिदिनुहोस् अब।
होइन। लगानी अब भनौँ तपाईँको झन्डै 1.55 जति लागेको छ।
टन्न लाग्यो है।
लाग्यो त अब के गर्ने, अब सुटिङ अब स्क्रिप्टले मागअनुसार गर्नै पर्यो होइन। त्यसलाई कम्प्रोमाइज मैले अहिलेसम्म मेरो तिनवटा फिल्म त गरिसकेँ। मैले कवच बनाएँ, मेरो मनको साथी बनाएँ, हिजो अस्ति भर्खरको यही छायाङ्कन यही भएको बिचमा भयो, त्यो पनि गरेँ। र त्योभन्दा अलिकति यसमा चाहिँ पञ्चे बाजा सँगसँगै मैले बिचबाट सुटिङ गर्दा गर्दा त्यही पिरियडमा मैले स्क्रिप्टमा बसेको यो पञ्चे बाजा धेरै अगाडि आउनुपर्ने फिल्म हो, तर कुनै चिज अब भनौँ स्क्रिप्टमा लाइनिङ मिल्दैन, कुनै अब अलि लेन्दी जति हुन्छ, कुनै आर्टिस्ट पहिला त्योभन्दा अगाडि चाहिँ अर्कै फिल्म हामीले त्यो सेलेक्सन गरेको थिएँ, पछि आएर फेरि चाहिँ स्क्रिप्टले अब त्यही अनुसार होइन डिमान्ड गरे, डिमान्ड अनुसार हामीले अब सौगातलाई लिनु पऱ्यो। त्यसपछि अब कर्म पनि पछि आएर सेलेक्सन भयो, बुद्धि तामाङ अलिक कमेडी पनि छ त्यसमा, सिचुएसन कमेडी छ भन्दा हा हा त्यो अरू फिल्मभन्दा बुद्धि तामाङले पनि अलिक डिफ्रेन्टै गरेको छ होइन। जस्तै अब जस्मिन श्रेष्ठ नायिकाले उसको पनि अर्को त्योभन्दा अरूभन्दा पनि यसमा अलिकति डिफ्रेन्ट तरिका डिफ्रेन्ट आर्टबाट देख्न सकिन्छ। कर्मको भयो, सिर्जनाको भयो, भने सबै अब एउटा चाहिँ भनौँ टिम सबै सेलेक्सन गरेर नै लिएको हुनाले सबैले मेहनत पनि गरेछ। एउटा अब गाउँको भन्दा गाउँको मात्रै पनि होइन, सहरको पनि छ। डन्डको हिसाब अब त्यसमा चाहिने स्क्रिप्ट म आएअनुसार त्यो पनि गर्नु पऱ्यो, त्यसमा कम्प्रोमाइज पनि गर्नु पाएन। त्यसले गर्दाखेरि सबै अब हामीले बोल्ने भन्दा पनि पर्सि रिलिज हुँदैछ, साँच्चीकै हामीले बोलेको चाहिँ त्यसमा मिल्दोजुल्दो छ या छैन होइन। यसको चाहिँ प्रश्नको उत्तर दिन पनि अलि गाह्रो होइन, सजिलै गाह्रो क्या ट्याक्कै। अब पहिलाको हाम्रो यो छैन, हेर्नुहोस् है, अहिले भर्खर यो चाहिँ अहिले हालचालै भनौँ 2-4 महिना भयो भनौँ, आर्टिस्ट लिन अगाडि एग्रिमेन्ट गर्नुपर्ने रहेछ, त्यो हामीले गरेन, पहिला पनि गरेको थिएन, होला टाइम देला भने मुखले अब मुखैमा चाहिँ एग्रिमेन्ट जस्तै होइन, ल ल दिन्छु भने नदिए होइन। सौगातले धेरै टाइम दिएको, धेरै कमसेकम उसले यसको लागि 1-1.5 महिना टाइम त दिएकै हो। त्यसपछि उसले भने पनि थिए ठ्याक्क त्यसको अब चाहिँ आयो अर्को एउटा भर्खर उनीहरूले चाहिँ अब भनौँ अब एउटा एग्रिमेन्ट अशोक शर्माको फिल्म चाहिँ कुन चाहिँ त्यो गर्ने त्यसको थिए, त्यसमा लागि यो टाइमदेखि मलाई चाहिँ अलिक त्यहाँ सुटिङमा जानुपर्छ भन्ने हुनाले रोक्न त भएन। अब कर्मको पनि सुटिङ परेछ होइन, त्यसमा टाइम दिएछ। अब टाइम नदिने टाइम मिल्नेसम्म दिइरहेको सबै आर्टिस्ट नदिएको होइन। अहिले पनि आऊ अब उनीहरू अहिले के दमकमा बिरडामोडमा छ, त्यहाँ पनि गर्नुपर्छ भने बोलाइरहेछ, टाइम मिलेसम्म हामी जान्छौँ होला, अगर मिलेन पर्सि रिलिज छ भने जानु पनि, तर हामी नगए पनि उनीहरूले गर्नुपर्ने चाहिँ त्यहाँबाट चाहिँ होइन मिलाइसकेको छु, गरिदिन्छु भनेर पनि भनिरहेछ। सकभर टाइम मिलेसम्म हामी हेरफेर गर्छौँ होला पनि।
जस्तो कि तपाईँकै फिल्मको प्लेसमेन्टमा होला।
त्यसपछि आएर मेरो मनको साथीमा पनि लभ स्टोरी बेस्ट थिएँ होइन। अब त्यो पनि अब आर्टिस्ट राम्रै, त्यसमा राई समाज जीवन लिउटेल सबै राखेर नै गरेको, जीवन लिउटेल है गरेँ। अब त्यो फिल्म पनि अब राम्रै गएको हो, राम्रै चलेको पनि हो। तर हुँदा त्यो र यसको डिफेन्स अलग्गै छ। यसमा अब भनौँ अब स्क्रिप्टमा बस्दा बस्दै जस्तै अब आयो यसलाई अब यो अब गाउँको बेस पनि भयो, सहरको पनि छ, सबै छ। अनि यसमा हामी अब चाहिँ भनौँ अब घनश्यामजीसँग हाम्रो भेट भयो, भेट भएर अब के छ भने चाहिँ हामी एक वर्षौँ दिन अगाडिदेखि बसेँ स्क्रिप्टमा। बसिसकेपछि जोसँग जति जे छ होइन, एउटा अब डाइरेक्टर अब चाहिँ त्यही बेसमा त्यसलाई किन नलिएको भन्ने कुरा आउँदैन, उहाँको टाइम नमिलेको पनि हुनसक्छ। या चाहिँ मैले अब मेरो अब किनभने म आज एउटा प्रोड्युसर भइसकेको हुनाले जुन चिज स्क्रिप्टमा बेस हुन्छ, जसले गर्न क्षमता छ, जसले सकिन्छ, होइन, नसकिने भन्ने कुरा आएन, तर अलिकति नलेज पनि र त्यो बारेमा अलिकति बुझेको स्क्रिप्टमा पहिल्यैदेखि बसिरहेको हुनाले जोसँग अब चाहिँ सक्षम एउटा डाइरेक्टर या गरिरहेको अब त्योमा हामी अब घनश्यामजीलाई चाहिँ बसेर सल्लाह गरे, त्यो गरे अनुसारले चाहिँ उहाँले अब चाहिँ त्यसमा चाहिँ पुरै होइन गर्न गरि पनि रहेको देखेको पनि छु, अब गर्नु पनि सक्छ। त्यो भएको हुनाले पनि वर्षौँ दिन अगाडिदेखि हामीले यसमा चाहिँ एउटा कोअर्डिनेटर जुन चाहिँ गर्दै गएपछि अब उहाँकै नै सबै कुराहरू उहाँको हेर्दाखेरि सबै उहाँले गर्न सकिन्छ भनेको हुनाले हामीले सल्लाह गरेर चाहिँ घनश्यामजीलाई।
माथि हाम्रो घनश्याम लामिछानेजीले धौली, अग्निदहन जस्तो सफल चलचित्र पनि दिइसक्नुभएको छ। अब उहाँहरूलाई हेरेर जस्तै मेकर, निर्देशक र कलाकारलाई हेरेर चलचित्र पक्कै पनि राम्रो बनेछ। एक वर्ष लाएर एक एक लाइन केलाएर बनाएको छु भन्नुभएको छ राजेशजीले, होइन? पक्कै राम्रो बनाउनु भएको छ होला निर्देशकजीले, राजेशजीले। राम्रो कलाकारहरूले पनि सबैले मिहिनेत गर्नुभएको छ। र कलाकार यसो हेर्दाखेरि सरसर्ती हेर्दा कलाकारको हिसाबमा, मेकिङको हिसाबमा चलचित्र एकदम ठुलो ए ग्रेडको देखिन्छ र यो ए ग्रेडको भएको कारणले पनि सम्पूर्ण नेपालका सम्पूर्ण हलहरूले पनि यस चलचित्रलाई चाहिँ डिमान्ड गरेको पनि छ। आज भनौँ न फागुन 11 गतेबाट 80देखि 80-82वटा हलमा, नेपालका 80-82वटा हलमा चाहिँ चलचित्र प्रदर्शन पनि हुँदैछ यसको भ्याली बाहिर। र साथै यसको विदेशमा पनि मलाई अब 4-5 पटक युरोपमा होस्, जापानमा पनि यसको कलर आइरहेछ, होइन? त्यता पनि प्रदर्शन हुँदैछ। यस चलचित्रको राम्रो रेस्पोन्स छ, दर्शकहरूले मन पराउनुहुन्छ भन्ने मलाई पनि पूर्ण विश्वास छ।